शेयर बजारमा परिसूचक नेप्से घटेको छ। सरकारले ३ दिनमै पूँजीगत लाभकरको विषय टुङ्ग्याउने बताए पनि आइतबारसम्म समाधान नहुँदा लगानीकर्ता निराश बनेका छन्। त्यस्तै स्प्रेड दरको सूत्र परिवर्तन भएपछि लगानीकर्ताले शेयरको माग कम गरेका छन्। त्यसको असर पनि बजारमा देखिएको लगानीकर्ताहरूको भनाइ छ। आइतबार नेप्से ४.८४ अङ्कले घटेर १ हजार २ सय ३३.७४ अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। लगानीकर्ताको चहल पहल पनि घटेकाले कारोबार रकम पनि घटेको छ। १६६ कम्पनीको ३१ करोड १७ लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहहरू घटेका छन्। रसुवागढी र सान्जेन जलविद्युत कम्पनीको सेयर कारोबार सबैभन्दा बढी भएको छ। साल ट्रेडिङका सेयरधनीले ९% बढीले कमाएका छन् भने एनसिसी बैङ्कका सेयरधनीले ९.९१ प्रतिशतले गुमाएका छन्। त्यस्तै जोशी हाइड्रोपावर र पाँचथर हाइड्रोपावरका सेयरधनीले पनि ८% भन्दा बढीले गुमाएका छन्।